भोलिन्टियर फोर्स जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
देखाउँदैन। अनि अहिलेको निर्वाचन हुन्छ भन्ने आशा गर्न सकिन्छ? एउटा प्रमुख दलको नेतालाई हदबन्दी तोकेर उसले चाहिँ काठमाडौँ छोड्न नपाउने कुरा एउटा निर्णय गरेर निर्वाचनको वातावरण बन्छ। त्यत्र हात हतियार र अपराधीहरू बाहिर छन् अनि तिनीहरूलाई पक्रन सकेको छैन। उल्टो 24 गतेका अपराधीहरूलाई कारवाही नगर्ने खालको सम्झौता जेनजीका नामहरूसँग गर्दै हिँडेर मुलुकमा शान्ति सुव्यवस्था कायम हुन्छ। त्यसैले निर्वाचनको वातावरण हाम्रो कारणले होइन, सरकार र सरकारले गरेका निर्णयहरूका कारणले नै निर्वाचन हुने कुरामा आशंका बढ्दैछ। अस्ति भर्खर अब तपाईँ फागुन आउन कति पानी छ हिसाब गर्नुहोस् त। अस्ति भर्खर केही मन्त्री थप्नु सुन्दैछु, अरू एक दुईजना थप्दै हुनुहुन्छ। भन्दाखेरि यो सरकारले निर्वाचन गराउँछ भन्ने कुरामा मलाई विश्वास छैन। जनमत लिएर अगाडि बढ्ने पार्टी भयो भने, भएको कारणले निर्वाचन भयो भने हामी निर्वाचनबाट भाग्दैनौँ। तर हाम्रो चाहिँ संविधान मान्ने पार्टी भएको हैसियतमा संविधानले पुनर्स्थापना बाहेक अर्को विकल्प देखाउँदैन। त्यस कारणले हाम्रो जोड त्यसमा हो।
तपाईँहरू कानुन मान्छौँ, संविधान छ, तह अनुसार चाहिँ चल्छ यो पार्टी भन्दै गर्दा अहिले गठन भएको जुन आयोग छ त्यो आयोगले अबको एक हप्तापछि तपाईँहरूको अध्यक्ष र योभन्दा अगाडि निवर्तमान गृहमन्त्रीसँग बयान लिनका लागि हिजो अभिव्यक्ति दिएको छ। त्यहाँमा चाहिँ तपाईँ बयान दिन जान अटेरी चाहिँ किन गरिराख्नु भएको छ?
तपाईँ दुईटा कुरा भन्नु, यो सरकारको संवैधानिक आधार के हो? यो सरकार न संसदबाट बनेको हो न जनमतबाट बनेको हो।
ए त्यो मिल्दैन मिल्दैन त्यो मिल्दैन, ए त्यो मिल्दैन भन्छ, अडियो बर्बाद हुन्छ क्या।
यो सरकारको न टेक्ने दौरो छ न समाउने हाँगो छ। यो संविधानभन्दा बाहिरको सरकार हो। सरकारको गठन नै असंवैधानिक छ। हाम्रो यो सुरुदेखिको स्ट्यान्ड हो। त्यो पहिलो कुरा त्यो। दोस्रो कुरा, जो आयोगको अध्यक्ष भएको छ, जो आयोगका सदस्यहरू छन्, उनीहरूले पहिला नै यो मान्छेलाई यसो यसो गर्नुपर्छ, यो मान्छे हेलिकप्टरमा चढेर भाग्ला भनेर जुन पक्षधरता देखाउनु भएको छ, हाम्रो भनाइ के भने आयोग सरकारले आयोग बोलाएर बयान लिन्छ भने लियोस्, तर निष्पक्ष सर्वोच्च अदालतको कुनै रिटायर न्यायाधीश ल्याएर आयोग बनाओस् न, हाम्रो अध्यक्ष बयान दिन जानुहुन्छ।
तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदा कुनै बेला दुई दुईचोटि संसद विघटन गर्नुभएको कुरालाई अहिले सम्झिनुहुन्छ?
बिल्कुल सम्झिन्छौँ, तर हामीले सम्झ्यौँ र हामीले के पनि मान्यौँ भन्दाखेरि सर्वोच्च अदालतले जे फैसला गरेको छ त्यो तत्काल कार्यान्वयन गऱ्यौँ। त्यसैले हामी फेरि सर्वोच्च अदालतमा गएको। केपी ओलीले विघटन गरेको संसद चाहिँ पुनर्स्थापना हुन्छ भने यो सडकको दबावमा असंवैधानिक ढङ्गले विघटन गरिएको जुन व्यक्ति हाम्रो संविधानमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश रिटायर भएपछि आएर प्रधानमन्त्री हुने प्रावधान कहाँ छ? छ? छैन नि। त्यसैले हाम्रो भन्यो सरकार गठन पनि असंवैधानिक छ, तर सर्वोच्च अदालतको निर्णय सबै पार्टीको लागि, सबै सरकारको लागि बाध्यात्मक हुन्छ। त्यसैले सर्वोच्च अदालत चाहिँ एउटा महत्त्वपूर्ण कानुनको व्याख्याता होइन, निर्णय दिने ठाउँ हो। हामी त्यसको फैसलालाई शिरोधार्य गर्छौँ। हामीले के भनेको छौँ र सर्वोच्च अदालतले फैसला गर्यो भने संसद पुनर्स्थापना हुन्छ, त्यस कारणले हामी गएका छौँ। यो त हाम्रो अधिकार हो। हामी मात्र होइन, सामान्य नागरिकहरू पनि संसद पुनर्स्थापनाको लागि गएका छन्। त्यसैले संसद पुनर्स्थापनाको लागि एमाले गयो भनेर तपाईँहरू अथवा अरू कसैले पनि चित्त दुखाउने ठाउँ छैन। धन्यवाद।
र भोलि निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने गरी पार्टीलाई स्थापित गर्ने कुरामा मेरो भूमिका हुन्छ।
पदाधिकारीहरूमा चाहिँ महिलाको खासै उपस्थिति देखिएन, खास गरी तपाईँ मात्रै आउनु भएको छ होइन? महिलाहरू किन महिलाहरूलाई प्रतिनिधिहरूले नरुचाएको हो?
होइन, अब त्यसो त म भन्दिनँ होइन। चारजना हामी प्रतिस्पर्धामा थियौँ, चारजना साथीहरू प्रतिस्पर्धामा थियौँ। अहिले अनुमोदन हुने कुरामा एकजना मात्रै अनुमोदन हुने स्थिति भएको छ। अब यसको परिस्थिति के बन्यो त्यसका समीक्षा त हामी गर्दै गरौँला। महिलाको सङ्ख्या न्यून भएकोमा दुःख लाग्छ।
होइन, महिलाहरू कमजोर भए अथवा नेतृत्व गर्न सक्ने क्षमता नभएर नरुचाइएका हुन् त?
मलाई त्यस्तो लाग्दैन, महिलाहरू योग्य नै हो। यो चुनाव भनेको कुरा के भन्दा अलिकति प्राविधिक कुरा पनि हुँदो रहेछ। त्यसैले अब प्रतिनिधिहरूको विश्वास त पहिलो कुरा नै हो। त्यसका अलावा अरू केही प्राविधिक पक्षहरूको पनि हामीले हेरचाह राख्नुपर्छ जस्तो लाग्छ। जो जो साथीहरू योग्य हुनुहुन्थ्यो, महिला साथीहरू, उहाँहरू योग्य नै हुनुहुन्थ्यो, जो जो उम्मेदवार हुनुहुन्थ्यो त्यस्तै अरू साथीहरू पनि योग्य हुनुहुन्थ्यो। धेरै योग्यहरू बिचबाट छान्न पार्टी कार्यकर्तालाई गाह्रो भयो।
अब पार्टी कसरी अगाडि बढ्छ?
पार्टी त अहिले मुख्य कुरा आजको जुन मुलुकको परिस्थिति छ, यो परिस्थितिलाई सही दिशातर्फ डोर्याउने प्रमुख कर्तव्य हाम्रो हो, दायित्व हाम्रो हो। किनकि यो पार्टी भनेको जनताको पार्टी हो, यो पार्टी भनेको राष्ट्रवादी पार्टी हो। आज राष्ट्रमाथि ठुलो आक्रमण भएको छ, राष्ट्रलाई असफल बनाउने प्रयत्नहरू भइरहेकै छन्, राजनीतिमा अस्थिरतालाई लम्ब्याउने कोसिसहरू भएको छन्। जति अस्थिरता लम्बिन्छ त्यति राष्ट्रलाई नोक्सान हुन्छ।
त्यसैले
अब राजनीतिक रूपमा अझ मुलुकको नेतृत्व गर्ने पार्टीको लोकप्रिय पार्टीको रूपमा स्थापित हुन्छ। राष्ट्रिय स्वाधीनताको जुन आन्दोलन छ त्यो आन्दोलनको नेतृत्व अझ चाहिँ जोरदार ढङ्गले गर्ने चाहिँ कुरामा उसले आफ्नो सामर्थ्य हासिल गर्छ। र चौथो कुरा भनेको चाहिँ यो अहिले मुलुकको जुन खालको प्रतिगमन भएको छ मत प्राप्त गर्छ, त्यो चाहिँ त्यसले गर्दाखेरि पार्टी चाहिँ अझ बढी युनिफाइड भएर लैजाने कुरा, बढी चाहिँ सुदृढ भएर लैजाने कुरामा चाहिँ काम गर्छ। मैले के भन्न चाहन्छु भनेदेखि।
देखाउँदैन। अनि अहिलेको निर्वाचन हुन्छ भन्ने आशा गर्न सकिन्छ? एउटा प्रमुख दलको नेतालाई हदबन्दी तोकेर उसले चाहिँ काठमाडौँ छोड्न नपाउने कुरा एउटा निर्णय गरेर निर्वाचनको वातावरण बन्छ। त्यत्र हात हतियार र अपराधीहरू बाहिर छन् अनि तिनीहरूलाई पक्रन सकेको छैन। उल्टो 24 गतेका अपराधीहरूलाई कारवाही नगर्ने खालको सम्झौता जेनजीका नामहरूसँग गर्दै हिँडेर मुलुकमा शान्ति सुव्यवस्था कायम हुन्छ। त्यसैले निर्वाचनको वातावरण हाम्रो कारणले होइन, सरकार र सरकारले गरेका निर्णयहरूका कारणले नै निर्वाचन हुने कुरामा आशंका बढ्दैछ। अस्ति भर्खर अब तपाईँ फागुन आउनु कति बाँकी छ हिसाब गर्नुहोस् त। अस्ति भर्खर केही मन्त्री थप्नु सुन्दैछु, अरू एक दुईजना थप्दै हुनुहुन्छ। भन्दाखेरि यो सरकारले निर्वाचन गराउँछ भन्ने कुरामा मलाई विश्वास छैन। जनमत लिएर अगाडि बढ्ने पार्टी भयो भने, भएको कारणले निर्वाचन भयो भने हामी निर्वाचनबाट भाग्दैनौँ। तर हाम्रो चाहिँ संविधान मान्ने पार्टी भएको हैसियतमा संविधानले पुनर्स्थापना बाहेक अर्को विकल्प देखाउँदैन। त्यस कारणले हाम्रो जोड त्यसमा हो।
तपाईँहरू कानुन मान्छौँ, संविधान छ, तह अनुसार चाहिँ चल्छ यो पार्टी भन्दै गर्दा अहिले गठन भएको जुन आयोग छ त्यो आयोगले अबको एक हप्तापछि तपाईँहरूको अध्यक्ष र योभन्दा अगाडि निवर्तमान गृहमन्त्रीसँग बयान लिनका लागि हिजो अभिव्यक्ति दिएको छ। त्यहाँमा चाहिँ तपाईँ बयान दिन जान अटेरी चाहिँ किन गरिराख्नु भएको छ?
तर दुईटा कुरा भन्नु, यो सरकारको संवैधानिक आधार के हो? यो सरकार न संसदबाट बनेको न जनमतबाट बनेको।
ए त्यो मिल्दैन मिल्दैन त्यो मिल्दैन, ए त्यो मिल्दैन भन्छ, अडियो बर्बाद हुन्छ कि।
यो सरकारको न टेक्ने लौरो छ न समाउने हाँगो छ। यो संविधानभन्दा बाहिरको सरकार हो। सरकारको गठन नै असंवैधानिक छ। हाम्रो यो सुरुदेखिको स्ट्यान्ड हो। त्यो पहिलो कुरा त्यो। दोस्रो कुरा, जो आयोगको अध्यक्ष भएको छ, जो आयोगका सदस्यहरू छन्, उनीहरूले पहिले नै यो मान्छेलाई यसो यसो गर्नुपर्छ, यो मान्छे हेलिकप्टरमा चढेर भाग्ला भनेर जुन पक्षधरता देखाउनु भएको छ, हाम्रो भनाइ के भने आयोग सरकारले आयोग बोलाएर बयान लिन्छ भने लियोस्, तर निष्पक्ष सर्वोच्च अदालतको कुनै रिटायर न्यायाधीशलाई ल्याएर आयोग बनाओस् न, हाम्रो अध्यक्ष बयान दिन जानुहुन्छ।
तपाईँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदा कुनै बेला दुई दुईचोटि संसद विघटन गर्नुभएको कुरालाई अहिले सम्झिनुहुन्छ?
बिल्कुल सम्झिन्छौँ, तर हामीले सम्झ्यौँ र हामीले के पनि मान्यौँ भन्दाखेरि सर्वोच्च अदालतले जे फैसला गरेको छ त्यो तत्काल कार्यान्वयन गर्यौँ। त्यसैले हामी फेरि सर्वोच्च अदालतमा गएको। केपी ओलीले विघटन गरेको संसद चाहिँ पुनर्स्थापना हुन्छ भने यो सडकको दबावमा असंवैधानिक ढङ्गले विघटन गरिएको जुन व्यक्ति हाम्रो संविधानमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश रिटायर भएपछि आएर प्रधानमन्त्री हुने प्रावधान कहाँ छ? छैन नि। त्यसैले हाम्रो भन्यो सरकार गठन पनि असंवैधानिक छ, तर सर्वोच्च अदालतको निर्णय सबै पार्टीको लागि, सबै सरकारको लागि बाध्यात्मक हुन्छ। त्यसैले सर्वोच्च अदालत चाहिँ एउटा महत्त्वपूर्ण कानुनको व्याख्याता होइन, निर्णय दिने ठाउँ हो। हामी त्यसको फैसलालाई शिरोधार्य गर्छौँ। हामीले के भनेको छौँ र सर्वोच्च अदालतले फैसला गर्यो भने संसद पुनर्स्थापना हुन्छ, त्यस कारणले हामी गएका छौँ। यो त हाम्रो अधिकार हो। हामी मात्र होइन, सामान्य नागरिकहरू पनि संसद पुनर्स्थापनाको लागि गएका छन्। त्यसैले संसद पुनर्स्थापनाको लागि एमाले गयो भनेर तपाईँहरू अथवा अरू कसैले पनि चित्त दुखाउने ठाउँ छैन। धन्यवाद।
गरेको त्यो प्रतिष्ठा चाहिँ फेरि एकपल्ट आर्जन गरेको छ। अध्यक्ष केपी शर्मा ओलीलाई धेरै ठुलो घेराबन्दी थियो, राष्ट्रिय रूपमा घेराबन्दी छ।
हिजो पनि एमाले, मै पनि एमाले, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, केपी ओली जिन्दाबाद, केपी ओली जिन्दाबाद। सुरुङमार्ग के भन्छ? केपी ओलीले भन्छ। धरहराले के भन्छ? केपी ओलीले भन्छ। फास्ट्यागले के भन्छ? आयो नेसनल भोलन्टियर फोर्स जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेसनल भोलन्टियर फोर्स जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेसनल भोलन्टियर फोर्स जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी ओली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी ओली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। महेश बस्नेत जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। महेश
देखाउँदैन। अनि अहिलेको निर्वाचन हुन्छ भन्ने आशा गर्न सकिन्छ? एउटा प्रमुख दलको नेतालाई हदबन्दी तोकेर उसले चाहिँ काठमाडौँ छोड्न नपाउने कुरा एउटा निर्णय गरेर निर्वाचनको वातावरण बन्छ? त्यत्र हात हतियार र अपराधीहरू बाहिर छन् अनि तिनीहरूलाई पक्रन सकेको छैन। उल्टो 24 गतेका अपराधीहरूलाई कारवाही नगर्ने खालको सम्झौता जेनजीका नामहरूसँग गर्दै हिँडेर मुलुकमा शान्ति सुव्यवस्था कायम हुन्छ। त्यसैले निर्वाचनको वातावरण हाम्रो कारणले होइन, सरकार र सरकारले गरेका निर्णयहरूका कारणले नै निर्वाचन हुने कुरामा आशंका बढ्दैछ। अस्ति भर्खर अब तपाईँ फागुन आउन कति बाँकी छ हिसाब गर्नुहोस् त। अस्ति भर्खर केही मन्त्री थप्नु सुन्दैछु, अरू एक दुईजना थप्दै हुनुहुन्छ। भन्दाखेरि यो सरकारले निर्वाचन गराउँछ भन्ने कुरामा मलाई विश्वास छैन। जनमत लिएर अगाडि बढ्ने पार्टी भयो भने, भएको कारणले निर्वाचन भयो भने हामी निर्वाचनबाट भाग्दैनौँ। तर हाम्रो चाहिँ संविधान मान्ने पार्टी भएको हैसियतमा संविधानले पुनर्स्थापना बाहेक अर्को विकल्प देखाउँदैन। त्यस कारणले हाम्रो जोड त्यसमा।
तपाईँहरू कानुन मान्छौँ, संविधान छ, तह अनुसार चाहिँ चल्छ यो पार्टी भन्दै गर्दा अहिले गठन भएको जुन आयोग छ त्यो आयोगले अबको एक हप्तापछि तपाईँहरूको अध्यक्ष र योभन्दा अगाडि निवर्तमान गृहमन्त्रीसँग बयान लिनका लागि हिजो अभिव्यक्ति दिएको छ। त्यहाँमा चाहिँ तपाईँ बयान दिन जान अटेरी चाहिँ किन गरिराख्नु भएको छ?
तपाईँ दुईटा कुरा भन्नु, यो सरकारको संवैधानिक आधार के हो? यो सरकार न संसदबाट बनेको हो न जनमतबाट बनेको हो।
ए त्यो मिल्दैन मिल्दैन, त्यो मिल्दैन। ए त्यो मिल्दैन भन्छ, अडियो बर्बाद हुन्छ क्या त।
यो सरकारको न टेक्ने लौरो छ न समाउने हाँगो छ। यो संविधानभन्दा बाहिरको सरकार हो। सरकारको गठन नै असंवैधानिक छ। हाम्रो यो सुरुदेखिको स्ट्यान्ड हो। त्यो पहिलो कुरा त्यो। दोस्रो कुरा, जो आयोगको अध्यक्ष भएको छ, जो आयोगका सदस्यहरू छन्, उनीहरूले पहिला नै यो मान्छेलाई यसो यसो गर्नुपर्छ, यो मान्छे हेलिकप्टरमा चढेर भाग्ला भनेर जुन पक्षधरता देखाउनु भएको छ, हाम्रो भनाइ के भने आयोग सरकारले आयोग बोलाएर बयान लिन्छ भने लियोस्, तर निष्पक्ष सर्वोच्च अदालतको कुनै रिटायर न्यायाधीशलाई ल्याएर आयोग बनाओस् न, हाम्रो अध्यक्ष बयान दिन जानुहोस्।
तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदा कुनै बेला दुई दुईचोटि संसद विघटन गर्नुभएको कुरालाई अहिले सम्झिनुहुन्छ?
बिल्कुल सम्झिन्छु, तर हामीले सम्झ्यौँ र हामीले के पनि मान्यौँ भन्दाखेरि सर्वोच्च अदालतले जे फैसला गरेको छ त्यो तत्काल कार्यान्वयन गर्यौँ। त्यसैले हामी फेरि सर्वोच्च अदालतमा गएको। केपी ओलीले विघटन गरेको संसद चाहिँ पुनर्स्थापना हुन्छ भने यो सडकको दबावमा असंवैधानिक ढङ्गले विघटन गरिएको जुन व्यक्ति हाम्रो संविधानमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश रिटायर भएपछि आएर प्रधानमन्त्री हुने प्रावधान कहाँ छ? छ? छैन नि। त्यसैले हाम्रो भन्यो सरकार गठन पनि असंवैधानिक छ, तर सर्वोच्च अदालतको निर्णय सबै पार्टीको लागि, सबै सरकारको लागि बाध्यात्मक हुन्छ। त्यसैले सर्वोच्च अदालत चाहिँ एउटा महत्त्वपूर्ण कानुनको व्याख्याता होइन, निर्णय दिने ठाउँ हो। हामी त्यसको फैसलालाई शिरोधार्य गर्छौँ। हामीले के भनेको छौँ र सर्वोच्च अदालतले फैसला गर्यो भने संसद पुनर्स्थापना हुन्छ, त्यस कारणले हामी गएका छौँ। यो त हाम्रो अधिकार हो। हामी मात्र होइन, सामान्य नागरिकहरू पनि संसद पुनर्स्थापनाको लागि गएका छन्। त्यसैले संसद पुनर्स्थापनाको लागि एमाले गयो भनेर तपाईँहरू अथवा अरू कसैले पनि चित्त दुखाउने ठाउँ छैन। धन्यवाद।